आदरणीय प्यारो साथी, हजुरसँग कुराकानी नभएको नि वर्षौँ भएछ। हजुरको स्वास्थ्यमा के कस्तो छ? उति बेला फोनमा कुरा गर्दा प्रतिकूल मौसम अनि देशको पछिल्लो राजनीतिक परिवर्तनको कारणले हजुरको स्वास्थ्य, अझ भनौँ मानसिक र शारीरिकमा केही प्रभाव परेको कुरा गर्दै हुनुहुन्थ्यो। अहिले आराम हुनुभयो होला भन्ने आशा राखेको छु। हजुरलाई धेरै सम्पर्क गर्न खोजेँ। यो परदेशको ठाउँमा हाम्रो समय ठ्याक्कै नमिल्ने। हजुर बिजी हुँदा म फ्री हुने, म बिजी हुँदा हजुर फ्री हुने, अनि कहाँ हाम्रो समय मिल्नु र फोन गर्नु। मैले बारम्बार फोन गर्दा हजुरसँग सम्पर्क गर्न सकिएन। त्यसैले आज यो पत्र लेख्दैछु। थाहा छैन यो पत्र हजुरसँग पुग्छ कि पुग्दैन। पत्र पुग्यो भने हजुरले अवश्य यो पत्रको जवाफ दिनुहुनेछ। पाउनु भएन भने पनि ठिकै छ। हजुरसँग बिताएका ती दिनहरू मेरा मानसपटलमा अझै ताजै छन्। तपाईँ विदेशमा रमाउँदै गरेको फोटो, भिडियो अनि रिल्सहरू धेरै अपलोड गर्नुहुन्छ रे। खुबै रमाइला रमाइला र राजनीतिक विश्लेषणसहितका ती भिडियोहरू नछुटाई हेर्छु भन्दै हुनुहुन्थ्यो छिमेकी आन्टीले। हजुरलाई आन्टीले चिन्नुहुँदो रहेछ। खै कसरी चिन्नुभयो? मैले त्यति गहिरेर सोध्ने कोसिस गरेँ। विदेशी रमझममा परेर ती पुराना दिन सँगै खेलेका, सँगै हाँसेका मैले भुलेको छैन, हजुरले भुल्नुभयो होला। यता अहिले धेरै परिवर्तन भइसकेकोले नेपाल पहिलेको जस्तो रहेन। अझ भनौँ पुराना राजनीतिक पार्टीका दोकान सटर पुरै बन्द झैँ छन्। कार्यकर्ताहरू पानी बिनाको माछा जस्तै छटपटाइरहेका छन्। अलिकति महँगी बढेको छ, तर पनि मानिसहरू रासपाप्रति मानिसको ठुलो आशा चाहिँ राखेका छन्। हेर्दै जाउँ, पक्कै राम्रो हुनेछ। तपाईँ विदेश गएपछि म एक्लो एकल काठे झैँ पो भएछु। सबैबाट अपेले झैँ सम्झाउने, ढाडस दिने, बुझाउने, सही मार्गमा डोर्याउने कोही भएन। म बिस्तारै कमजोर हुँदै गएछु। हरेक क्षेत्रबाट साथ, सपोर्ट, माया, ममता, अझ भनौँ समाज र राज्यबाट पनि सहयोग पाइएन र केवल मसँग निराशा बाहेक केही रहेन। तपाईँ भन्ने गर्नुहुन्थ्यो नि, जुनसुकै परिस्थितिमा पनि निराशा हुनु हुँदैन। हो, त्यही कुरालाई आत्मसात राखेर अब म केही गर्छु भन्ने केहीसँग सल्लाह मागेँ। यति बेला तपाईँलाई धेरै सम्झेँ, किनभने तपाईँले जहिले पनि सही मार्गनिर्देशन दिनुहुन्थ्यो, सल्लाह सुझाव दिनुहुन्थ्यो। मैले हजुरलाई सल्लाह सुझाव लिन चाहन्थेँ, त्यसैले विभिन्न माध्यमबाट खोजी गरेँ, तर सफल हुन सकिनँ र अरूकै सल्लाह बमोजिम म काठमाडौँ हानेँ, अझ भनौँ गएँ। काठमाडौँ जान त्यति सजिलो कहाँ थियो र? मसँग केही थिएन, न पैसा, सबै चिज केही थिएन, न कसैको सहयोग। अझ भनौँ म एक आम सुकुम्बासी जस्तै। मसँग मेरो नाम म बाहेक अरू केही थिएन। म कसरी सुनाऊ काठमाडौँ जाँदाको त्यो क्षण? भौ नसुनाऊ, कुनै दिन भेट भयो भने सुनाउला। पृथ्वी गोलो छ, पक्कै पनि भेट होला नि। दुखीलाई जता गए पनि दुःखै दुःख। जसो तसो काठमाडौँको बसाइ सहज भने कहाँ थियो र? इमान्दार मान्छेको लागि काठमाडौँमा बाँच्नै गाह्रो पो रहेछ। त्यहाँ बाँच्नका लागि त चागडी चाप्लुसी र कुनै राजनीतिक दलको झोला बोक्नुपर्ने रहेछ। म त त्यस्तो परिनँ र त मलाई कठिन पर्यो त्यहाँको बसाइ। जीवन सङ्घर्षको दौरानमा पार्टीमा आबद्ध हुनलाई विभिन्न सल्लाह नआएको भने होइन, तर म लागिनँ। केवल म इमान्दारीका साथ काम मेहनत गर्ने तल्लीन भएँ। बिस्तारै बसाइ सहज हुँदै थियो। एक दिन एकजना साथीको साथी, अझ भनौँ साथीको साथी, टाढाको दाइ पर्नेले काठमाडौँमा घर किन्ने सल्लाह दिए। म एकछिन अलमल्ल परेँ। मसँग म बाहेक अरू केही छैन, कसरी यत्रो आँट गर्नु? मैले भने, म जस्ताले के यहाँ काठमाडौँमा घर किन्नु सकिन्छ र? सकिँदैन भो। ती दाइ भन्नेले काठमाडौँ घर किन्ने बारे बेली बिस्तारै, अझ भनौँ घर जग्गा किन्ने प्रक्रियाको बारेमा सुनाए। उनले मलाई कन्भिन्स गर्न करिब एक महिनाभन्दा बढी नै प्रयास गरे। दिनदिनै फोन गर्ने, भेट्ने। यो सबै कुरा लेख्दा लामो नै होला, तर त्यसै छोटकरी भन्नुपर्दा म सुकुम्बासी बनेर काठमाडौँको नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा घर किन्ने हो, त्यो दाईको यही सल्लाह नै थियो। एक हिसाबले सोचेँ, म काठमाडौँ आउँदा मसँग केही थिएन, सुकुम्बासी जस्तै थिएँ, सुकुम्बासी नै थिएँ। मान्छेको जीवनमा एउटा घर किन्ने सपना जसको पनि हुन्छ, चाहे त्यो ठुलो होस्, चाहे त्यो सानो होस्, होइन र? हजुर भन्नुभएको कुरा याद छ, जीवनमा जस्तो सुकै परिस्थिति भए पनि हार नखाई इमान्दारीका साथ काम गर्यो भने सफलता कर्मको फल पाइन्छ। मैले पनि इमान्दारीका साथ काम गरेँ, मेहनत गरेँ र त केही रकम जम्मा गरेको थिएँ। मैले यो कुरा त्यो दाइलाई त भनेको थिएन, तर मेरो इमान्दारिता, मेहनत या कमजोरी भनौँ, के थाहा पाए त्यो दाइले मलाई छोड्नु नै भएन घर किन्ने कुरामा। ठिकै त हो, काठमाडौँको मुख्य ठाउँमा त्यसमा पनि सस्तोमा पाउने भएपछि मनै त हो लोभियो र हेर्ने जाने भइयो। जब म त्यहाँ पुगेँ अर्कै संसारमा पुगेको अनुभूति भयो। हामी त्यति धेरै नघुमे पनि त्यहाँको परिवेशले त्यहाँको वस्तुस्थिति प्रष्ट देखिन्थ्यो। त्यहाँका घर किनबेचदेखि घर भाडामा पाइने रहेछ। दाइले घर देखाउँदै यो घरको मूल्य 20,000देखि 50,000सम्मका हुन् भन्दै हुनुहुन्थ्यो। म त हेरेको हेरेँ। सुकुम्बासीमा पनि घरहरू भाडामा पाइने र किनबेच हुने कस्तो हो यो? यी सबै सुकुम्बासी हुन् त? दाइ, मैले सोधेँ। दाइले धेरै मन नखेलाऊ, अरूको चासो नल्याऊ यति भनेपछि म चुपचाप लाग्नु पर्यो। कुरा गर्दै घर बस्ती हेर्दै हेर्दै हामी एक अधवयसी महिला बसेको घरमा पुग्यौँ। दाइले घरको मालिक पनि बोलाउनु भएको रहेछ। अर्की अलि पाकी महिला एक छिनमा त्यहाँ आइपुगिन् र कुराकानी भयो। घर किन्ने भाइ यहीँ हुन्? म अँ मै हुँ। उनले भने सबै कुरा यहीँ भाइलाई भन्यो होला नि होइन? मैले भने हो नि। त्यो घरमा अघि देखिएकी महिला भाडामा बस्ने रहेछन्। भित्रबाट निस्किँदै भनिन्, घर खाली गर्न त 1-2 महिनै भन्दा बढी लाग्छ है। मैले पनि कोठा खोज्नु पर्यो, सामान सार्नु पर्यो। म चुपचाप सुनि नै रहेँ, केवल सुनि नै रहेँ। उनको आवाज अलिक कडै मानौँ उनी कुनै राजनीतिज्ञ हुन्। अर्को दिन हामीले दाइले बनाएको कागज र पैसा नगद 50,000 रकमसहित त्यहाँ गयौँ र कागजमा सही छाप र नगद पैसा बुझायौँ अनि फर्क्यौँ। दाइ आफ्नोतिर लागे, म आफ्नोतिर डेरातिर। त्यो दिन मलाई खाना खान मन लागेन, सुत्न खोज्छु निन्द्रा लागेन, किनकि मैले एक एक गरी कमाएको त्यत्रो पैसा कसैको हातमा राखेर आएको। अझ मैले सुकुम्बासी बस्तीमा घर किनेकोले पनि होला। फेरि सोच्छु। सोच्दा सोच्दै बिहान भइसकेछ। काममा जान पनि मन लागेन। फेरि दाइलाई फोन गरेँ। दाइ रातभरि निन्द्रा लागेन सस्तो भनेर सुकुम्बासीमा घर किनियो। मनमा के के सोच पो आउँछ, कतै गल्ती पो गरियो कि। दाइ अलिक कडा स्वरमा भने, भाइलाई म कति सम्झाउँ, अहिले पो सुकुम्बासी बस्ती हो, पछि सरकारले दिइहाल्छ नि। तिमीले सुनेको होला, बरु तिमी कुनै राजनीतिक पार्टीमा लाग, तिमीलाई सजिलो हुन्छ। सुकुम्बासीमा बस्ने सबै कुनै न कुनै पार्टीसँग जोडिएका छन्। त्यहाँ त पार्टीका मान्छेहरू विभिन्न ठाउँबाट ल्याइएका सुकुम्बासी बसाइएको हो र तिमी त्यहाँ बसेपछि सबै कुरा थाहा। दाइको कुरा सुनेपछि बिचमा बोल्न सकेन, मात्र सुनिरहेँ। समय बित्दै गयो। एक महिनापछि घर किनेको सुकुम्बासी बस्तीमा गएँ र भाडामा बस्ने दिदीलाई भन्दै बोलाएँ र कहिले खाली गर्नुहुन्छ भनी के बोलेको थिएँ। उनले जवाफ फर्काइन्, अझै समय लाग्छ। मैले भने कति समय लाग्छ? 1-2 महिना लाग्छ, कोठा घर भाडामा पाएकै छैन। ल ठिकै छ, अलि छिटो गर्नुहोला भन्दै फर्केँ। फेरि केवल 2 महिनापछि त्यसै गरी म कुरा गर्न खोजेको थिएँ। भित्रबाट कराउँदै, किन छाड्ने बसेको घर, म छाड्दैन सुकुम्बासी, जो घरमा बसेको हुन्छ त्यसैको हुन्छ, तिमीसँग के छ प्रमाण यो घर तिम्रो भनेर। मैले मसँग भएको कागज देखाएँ। यति हुँदाखेरि नै वरपरका मानिसहरू जम्मा भइसकेका थिए। सबैले भन्दै थिए त्यो कागज यहाँ काम गर्दैन, तिमीले यहाँको मुख्य संयोजक सुकुम्बासीको कुनै नेताको रहबर बिना कारोबार गरेकोले यो मान्य हुँदैन। के तिमीसँग कोही साँची किनबेच गर्दा मान्छे छन्? म त जवाफविहीन जस्तै भएँ। उनीहरू कराउँदै थिए, एकल महिला देखेर पेल्न दबाउन खोजेको होला। यो कस्तो समाज हो? मैले त्यत्रो नगद पैसामा घर किनेको पो त जबरजस्ती गरेको हो र? यो त अति भयो। पुलिस प्रशासनमा जान्छु भन्ने सोचेँ। फेरि मैले त सरकारी जग्गामा बनेको घर पो किनेको छु, भो म जान्न। म रोकिएँ। त्यो दाइलाई फोन हाने, फोन लागेन, फोन उठेन। मनमा चिसो पस्यो। म फसेँ। मेरो सोझोपनको फाइदा उठाए, मलाई फसाए। मलाई लाग्छ कि यी सबै छिमेकी सहित सबै मिलेका हुन् कि जस्तो लाग्यो। पछि थाहा पाएँ त्यहाँ त छुट्टै किसिमको नियम कानुन हुने रहेछ। मेरो गल्ती यहीँनिर भएछ। मैले घर किन्दा त्यहाँका नेताको रहबर अथवा साँचीमा कारोबार गर्नुपर्ने रहेछ। त्यो गरे बापत केही पैसा उनीहरूले लिने रहेछ। त्यहाँ धाउँदा धाउँदा म थाकिसकेँ, म गलिसकेँ। म फेरि साँच्चै सुकुम्बासी भएँ। हो, म सुकुम्बासी भएँ, बेवारिसे भएँ। अहिले हो त्यही ठाउँमा बालेन सरकारले सरकारी जग्गामा बनेका सुकुम्बासी बस्तीमा डोजर लगाएर खाली गरेको सुन्दा मन आनन्द आयो। वास्तविक सुकुम्बासीभन्दा पनि नक्कली सुकुम्बासीहरू धेरै छन्। म र म जस्ता धेरै नै ठगिएका होलान्, धेरैले त्यहाँबाट राजनीतिक फाइदा लिइरहेका होलान्। जे होस्, अहिलेको सरकारले यो कदमलाई सही र समर्थन गर्छु। नेपाल सरकारको जग्गा कसैले पनि राज्य शक्तिको दुरुपयोग गरी फाइदा लिनु हुँदैन। सरकारले खाली गराएको ठाउँमा सुन्दर पार्क लगायत विभिन्न राम्रो कार्य गरोस्।
मेरो जिन्दगीमा यति धेरै उतार चढाव किन हुन्छ? के मैले मात्र दुःख पाउनुपर्ने हो? बिस्तारै जिन्दगीले लय समाउँदैछ। आशा छ आगामी दिनमा राम्रो हुँदै जाला। उफ, कति लेखौँ, कति सुनाऊ, कति पल्टाउँ जिन्दगीका पानाहरू। भो, अब बन्द गरौँ क्या हो। आजभोलि म पनि सामाजिक सञ्जाल अलिक बढी सक्रिय भएको छु। हजुर जस्तो चाहिँ होइन। तपाईँले राख्नुभएका फोटा, रिल्स र भिडियोहरू नछुटाइ हेर्छु। हजुर त विदेशमा हुनुहुन्छ, समय मिल्छ कि मिल्दैन? विदेशमा त मानिसहरू धेरै बिजी हुन्छन् भन्छन्। आफू त गएको छैन, कसरी पत्याउनु? तर पनि हजुरसँग फोनमा सम्पर्क नहुँदा हो कि जस्तो पो लाग्छ। अझ सोध्छु, हजुरका भिडियोहरू आइरहँदा होइन कि जस्तो पो लाग्छ। अन्त्यमा त्यो तपाईँलाई चिन्ने आन्टीले भन्नुभएको विदेशमा भएकासँग कुरा गर्न के जाति डाउनलोड गर्नुपर्छ अनि सजिलो हुन्छ भन्नुभएकोले मैले नि मेसेन्जर डाउनलोड गरेको छु। बाँकी कुरा फोनमा गरौँला भन्दै कलम बन्द गर्छु। उही हजुरको पुरानो साथी प्रताप कुमार। धन्यवाद।